हेलो हेलो गाइज, सम्पूर्णमा गुड मर्निङ। सो घुम्न जाउँ न त भनेर चाहिँ प्लान, सानो सानो प्लान बनाएको छ।
आइसकेको छौँ, एकदम व्यस्त चोक हो यो पनि। त्यहाँ बाटोमा हात जुरुक्क उठाएर बस न। ल। कहाँ चाहिँ रहेछ? दिमाग खराब यार। कहाँ चाहिँ रहेछ? दिमाग खराब यार। केटीहरूको त कस्तो हुन्छ त बेहोरा नि। फोटो एक दुईवटाले पुग्दैन अनि।
केटीहरू भन्छन्, केटाहरू।
के बोले भाइ? अब के बोले?
केटाहरू त कमै हुन्छ क्या दिदी। घोडा चढ्यो गाइज। बचायो। हाम्रो अरू बोकापन्थी गाइजहरू चाहिँ कता हरायो हरायो होइन, हामी दुई। भन्दै आजको भ्लगबाट चाहिँ अब यता नै बाई बाई गरौँ होला guys. So bye bye.
Hello hello guys, सम्पूर्णमा good morning. So welcome to my new vlog होइन। आज चाहिँ फ्राइडे है, छुट्टी पनि छ हाम्रो अफिस, त्यही भएर म चाहिँ यता तलतिर झरेको छु गाइज होइन। अनि आज चाहिँ यसो छुट्टीको दिन हल्का घुम्न जाउँ न त भनेर चाहिँ प्लान, सानो सानो प्लान बनाएको छ गाइज हामीले होइन। सो त्यही भएर अब निस्किनु लागेको। केटाहरू चाहिँ दमकमा छ, म चाहिँ यहाँ घरमा छु होइन, रेडी भइसकेँ। सो हाम्रो चाहिँ अब इलामसम्म भन्ने हो टुर चाहिँ, हेरौँ अब कहाँ हुन्छ। सो भिडियो चाहिँ अन्तिमसम्म हेरेर कस्तो लाग्छ कमेन्ट गरिदिनु होला गाइज। सो
जान्छौँ हामी होइन, किनभने घन्टा छ कि। सो मदन भण्डारी हाइवेमा चाहिँ आइसकेको छु गाइज। चाहिँ छु मैले मैदानमा है। यो चाहिँ अब सबै खोला अरे भन्छ होइन। सो यहाँ चाहिँ मैले भेटिदिएको छ। ओ साइकल। पहिला बसले अलिक ल्याङ हान्यो कि। रातो बसको दादागिरी भएको यो निलो बसको दादागिरी देख्नु गाइज। हामी चाहिँ अहिले बिर्तामोडको व्यस्त सहरमा आइसकेको छौँ होइन। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ एकदमै भिडभाड छ है। सिटी सेन्टर छिरेर बिर्तामोड त बन्द होइन नि आज। अनि त्यसपछि मल्याम जाने कुरा भइरहेछ गाइज। अहिले चाहिँ हामी ठ्याक्कै मुक्ति चोक आइसकेको छौँ, एकदम व्यस्त चोक हो यो पनि। लाग्छौँ अगाडि। यहाँ दुईजना पार्टीहरू चाहिँ यता छन्, बिर्तामोडदेखि जाने पार्टीहरू।
अझ चाहिँ हामी दमकदेखि आउँदैछौँ। चाहिँ हामी चाराली के भन्छ आइपुगेको छौँ होइन। त्यहाँदेखि चाहिँ अहिले उकालो मोडिन्छौँ कन्यामतिर हो हाम्रो यात्रा चाहिँ। हेलो, यहाँ हो उकालो लाग्ने ठाउँमा, त्यहाँ बाटोमा हात जुरुक्क उठाएर बस न। बाइक अनि एफजेड कति हुन्छ हुन्छ नि त्यहाँ त, त्यहाँ बाटोमा निस्क न। सो गाइज होइन, अब चाहिँ हामी उकालो लाग्यौँ। यहाँदेखि लगभग एक घन्टाको यात्रा पश्चात चाहिँ हामी ट्याक्राकै कन्याम पुग्छौँ होइन। अनि त्यहाँ चाहिँ यसो हल्का रमाइलो गरेर आजको दिनलाई चाहिँ त्यतै समाप्ति गर्नु पर्ला भनेर सोचिरहेको छु गाइज। अब हेरौँ कस्तो हुन्छ होइन। बाटो चाहिँ बबाल बनेको रहेछ अहिले चाहिँ, पहिला चाहिँ यस्तो थिएन यो बाटो है। कहाँसम्म हो भने हेर्नु दामी रहेछ।
अनि ढिलो आउनुपर्छ। के किन्यो बिर्तामोडमा?
कस्तो ढिलो यहाँ भित्र लाउने नि,
नचिने पुरा मलाई छोडेर स्वाट्टै कटेर देख्दैन, चिन्दैन चिन्दैन।
कहाँ कहाँ अनि कति हुन्छ हुन्छ एफजेड कहाँ चिनिन्छ त?
अनि यसो पछाडिबाट
मैले यहाँ वास्तै गरिनँ कहीँ पनि।
स्वाट्टै कटेर गयो क्या। म यसो राइट लाउँदै थिएँ,
अनि त्यत्रो अगाडि हिँडेर पनि किन पछाडि?
बिस्तारै पुऱ्याउनु सक्छ।
ल हिँड। मेची हाइवेको हालत चाहिँ यस्तो छ गाइस, हाम्रो जो नेताहरूले बनाउनु सक्दैन बाटो कहिले पनि, हातमा मात्रै ठोकिसकिन्छ है। गाइसहरू चाहिँ यहाँ मूत्र विसर्जन गर्दै रहेछ, राम्रोसँग गरौँ मूत्र विसर्जन। कन्यामको ओह्रालो औ मलाई कुटी डाँडा आइपुग्यो गाइस, लास्टै जाडो छ गाइस। चस्मा लाएर हिँड्छु न हजारो देख्छु त। अब चाहिँ कन्याम चाहिँ हामी कति नै लाग्दैन क्या, यहाँतिर चाहिँ अब के अरे पाथिभरा मन्दिर हो होइन, त्यसपछि चाहिँ थोरै पुगिहालिन्छ गाइस। सबैतिर यस्तै ठुलो बाटो भइदिएको भए चाहिँ दामी हुन्थ्यो होइन। हामी चाहिँ पाथिभरा मन्दिर, यो चाहिँ सानो पाथिभरा भन्छ गाइस होइन, यहाँ माथि कतातिर हो, तर खास गएको चाहिँ छैन, कस्तो छ भन्ने थाहा पनि छैन, यसो बाटोमा हिँड्ने मात्रै हो, त्यो हिसाबले देखेको मात्रै हो गाइस। तर लास्टै जाडो भइरहेको छ आज चाहिँ, ठुलो ज्याकेट नलागेको पाप लागेको होला। हामी चाहिँ गाइज होइन फाइनल्ली फिक्कल के अरे कन्यामको छेउछाउ आइसकेको छु। रमाइलो होला जस्तो छ, जाडोले चाहिँ मुटुले ठाउँ छोडिसकेको गाइज। चिक्सहरू दाबी दाबी उभिरहेको छ गाइज। ओ कति देख्दै हुनुहुन्छ यो डाँडा चाहिँ कन्याम डाँडा हो गाइज। औँसीलाई मन पर्यो ए पानी पर्यो हस्तिन रुमाल तिमीलाई छी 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 जाडो छ छी। मलिनालाई खन्न। आहा सानो जन्ममा पर्ला। दामी बनाएको रहेछ बाटो चाहिँ, तर यो यस्तो लागेर मौसम चाहिँ अलिक खतम खतम भइरहेको छ गाइज। के गर्ने, यस्तै हो। यहाँ कन्याम लेखेको ठाउँमा चाहिँ एकदम भिडभाड देख्न सक्नुहुनेछ गाइज तपाईँहरूले है। मान्छे चाहिँ एकदमै थुप्रिरहेको रहेछ। हामी त भरे लास्टमा आउनु होला नि यता होइन, फर्किँदाखेरि। कन्याम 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 ढुक्का मेरो, ढुक्का मेरो डल्ले डल्ले मलिनालाई खान्न, मलिनालाई खान्न। आएर जानुपर्छ होला हौ केही। हामी चाहिँ सुरुमा खाजा खाने अनि त्यसपछि मात्रै यसो सेलिब्रेसन गर्ने भनेर थुक्पा खाएको। कहाँ चाहिँ रहेछ दिमाग खराब यार, कहाँ चाहिँ रहेछ दिमाग खराब यार। मासु मात्रै खायो भने त। हामी चाहिँ यो कन्यामको चिया बगान आइसकेको छौँ होइन। यहाँ चाहिँ टुक्रे पसलहरू छ है, देख्न सक्नुहुन्छ तपाईँहरू। एकदमै आज शुक्रबार भएर पनि होला एकदम भिड छ होइन। साग बेच्ने बहिनीहरूको आमामा मान्छे चाहिँ एकदमै धेरै आएको रहेछन् है। बाइक चाहिँ कहाँ पार्किङ गर्ने भन्ने चाहिँ यहाँ टेन्सन भयो नि त। यस्तो चाहिँ गाइज, बाइक चाहिँ यता राखौँ होला। सो गाइज होइन, हामी चाहिँ फाइनल्ली यहाँ आइसकेको छौँ। कन्याम चाहिँ यस्तै छ गाइज, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ यतापट्टि चाहिँ घोडा चढ्ने ठाउँ रहेछ। म चाहिँ घोडा चढ्ने हो भनेर चाहिँ ट्याक्क रेडी हुँदैछु। चस्मा चाहिँ बवाल किनेछ यार।
दामी छ।
घोडा चढ्ने हो आज चाहिँ। यस्तै छ यहाँको माहौल चाहिँ।
पछि घोडा पार्क
यतापट्टि चाहिँ हाम्रो यो लुगासुगा ड्रेस लाउने ठाउँ हो। यहाँ चाहिँ अब लाउनु पऱ्यो भनेर आएको।
लगाउनु लगाउनु लु
के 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 छ, सबै छ,
सो गाइज होइन, अहिले चाहिँ यहाँ हामी ड्रेस हेर्दैछौँ।
सबैमा सबै खालको यो रहेछ बफे।
मलाई चाहिँ तामाङ ड्रेस लाउनु मन थियो, तर मलाई ठिक हुने खालको भेटिनँ, त्यही भएर मैले चाहिँ लगाइनँ गाइज। यस्तै छ यहाँ चाहिँ अब एकदमै लाउने फोटो खिच्ने कार्यक्रमहरू चलिरहेको छ। यस्तै यस्तै हुने रहेछ है।
सक्यो। उफ परै छ त राईको त। रङ्गी चङ्गी फटाहरू छन् गाइज यहाँ चाहिँ। यी के हो लाउने नि अर्को? अनि केटीहरूको त कस्तो हुन्छ त बेहोरा? अनि केटीहरूको त कस्तो हुन्छ त बेहोरा? अनि फोटो एक दुईवटाले पुग्दैन अनि।
केटीहरू भन्छन्, केटाहरू चाहिँ केटीहरू भन्छन्, केटाहरू चाहिँ।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
केटाहरू त कमै हुन्छ क्या दिदी, खासै त्यस्तो गर्दैन नि, कुनै एउटा एउटा हुन्छ त्यस्तो, नत्र केटीहरूलाई त नि।
केटाहरूले त्यस्तो गर्दैन, ठिक केटाहरू पनि त्यस्तो हुन्छ। केटाहरूको पक्ष लिएको होइन कि केटाहरूले फोटो खिच्यो भन्यो भने एउटा दुईवटा खिच्छ सक्यो, फोटो खिच्यो भन्यो भने एउटा दुईवटा खिच्छ सक्यो। केटीले नै हो सोचेन।
पैसा चाहिँ कति लिनुहुन्छ
150 एउटा।
एकजनाले लगाएको? ठिकै हो। यिनीहरू त महँगै पनि पर्छ नि त, यो सेट 3-4 हजार कति पर्छ होला।
पर्छ नि।
एक दिन लगाएको चाहिँ, एक दिन लगाएको चाहिँ
हजुर, एक दिन लगाएको हामी दिनभरि लगाएको 600 लिन्छौँ।
यो कोटहरू पनि दामी हुन्छ क्या।
सुटिङमा।
सुटिङमा लगाएको, हाम्रो सुटिङमा लगाएको धेरै कपडा लान्छ नि त, 20वटा 22वटा हुन्छ, 600 रुपियाँ गोटाले बुझाउँछ हामीलाई दिनको। त्यो घाटै हुन्छ र पनि हामी दिन्छौँ। उनीहरू गीत हुन्छ के हुन्छ होइन।
यो कोट पो लाउनुपर्छ है बिहारमा।
ल हो, म त लाउँदिनँ।
तामाङ।
150 त हो नि त्यो पनि लाउँदा नि हुन्छ। उँभो जानु र उँभो तपाईँहरू उँभो जाने हो क्या डुल्नु? तपाईँहरूको बेला भयो जानु। 40 मिनट जति डुलेर आउनु ल, 40 मिनट 50 मिनट। के गर्नु जाँदैन। राम्रो खिच्नु ल। तपाईँ चाहिँ नलाउने?
म त अस्ति लाएर आइसकेको।
लाउनु नि एउटा।
यहाँको माहौल चाहिँ यस्तो छ गाइज।
त्यो बिचको बहिनीले क्याप लाउन लिएर आएको, लाउन त एउटा भनेदेखि मैले खै त नलाउने रहेछ, उसलाई त लगाइदिनु पर्छ।
एक
घोडा चढ्यो गाइज, कि तल पुर्याउनै पर्छ तपाईँहरूको सिस्टम त?
सिस्टममा पर्छ त।
सिस्टम कडा रहेछ नि त नि।
अलिक राम्रो चाहिँ कहाँ फोटो आउँछ त्यहीँबाट खिचौँ न
यहाँ खिच्नु नि त।
सबैको।
यतादेखि
यी ठिकै आउँदो रहेछ, तर कालो देखिन्छ त यसमा त।
राम्रो हो।
त्यसमा त्यस्तै हो।
हो
पर्छ भनेर थाहा रहेछ क्या उसलाई ठ्याक्कै। यहाँ फोटो खिच्नु होला। ए घोडा आयो, घोडा घोडा आयो, घोडा।
अच्छा।
अलिक छिटो अलिक
ए घोडा
कुदाउनु आउँछ, अगाडि जानु कुदाउनु आउँछ?
पछाडिबाट दिन्छ नि फेरि।
आउँदैन।
म चाहिँ घोडामा छु गाइज। हाम्रो तुलसी भाइ चाहिँ घोडा चढिसकेको छ गाइज। घोडा चाहिँ यही हो होइन,
ल छिरो छिरो
ट्याक्कसँगले। यहाँबाट त के उ यहाँ छ मोबाइल, अर्को फोटो खिच्ने,
यता आउनु, तपाईँ यता यता घोडा घुमाउनु न,
फोटो खिच्ने अरे क्या।
कसरी घुमाउनु घोडा?
यता तान्नु हो, यता साइड तान्नु न, साइड
आइज घुम एकपट्टि हो यता।
यस्तो रहेछ नि त कुरा त।
भयो भयो, बास बास बास,
तान्नु, यता साइड तान्नु, तान्नु, अझै तान्नु न।
त्यसो होइन हो, फोटो खिच्ने अरे।
फोटो यहाँ
अब यहाँ केटाहरूमा
ल
तपाईँहरू अहिले त्यो उयो ड्रेस चेन्ज गरेर आउनु।
केटा मात्रै हुने रहेछ होइन,
गोविन्दको नि छ त केटी।
कोही न केटी हो क्या।
सो गाइज होइन, हामी चाहिँ यहाँ घोडा चढेर पनि पैसा तिरिसक्यौँ होइन। चढेर एकछिन हिँडेको चाहिँ 300 रुपियाँ लाग्ने रहेछ, अनि फोटो मात्रै खिचेको चाहिँ 50 रुपियाँ लाग्ने रहेछ।
घोडा चाहिँ चढिसक्यो गाइज होइन। अब माथि डाँडामा जान्छौँ हामी एकछिन फोटो खिच्नलाई।
गेमिङ हो यो, 3D gaming
ल गाइज होइन, म चाहिँ यहाँ 3D गेमिङको मिटर मिलाउँदैछु होइन, कस्तो हुन्छ हेरेर इन्जोय गर्नु होला है त।
घोडा देखिन्छ त अगाडि अनि
यो गेमिङ हो क्या यो, त्यस्तो जान्छ 3D gaming, real gaming हो क्या यो, रियल जस्तो देखिन्छ।
गेम हो क्या 3D।
आयो
सिधा यस्तो क्लियर देखिरहेको छैन त अनि।
हातले मिलाउनु त, तपाईँको हातले मिलाउनु न, ठ्याक्क हातले।
हजुर के भन्नुभयो?
हातले मिलाउनु न, हातले।
हातले मिलाऊ अरे, हातले, हातले, यसले मिलाऊ अरे, यसले।
यसले होइन हौ।
ए
भयो।
भयो भयो।
अँ भयो, तर पनि क्लियर चाहिँ छैन क्या अझै पनि।
दुईटा हातले तपाईँले क्लियर दुईटा हात छोड्नु न, मिलाउनु।
कहाँ लड्न आँटे जस्तो देखिरहेको छ त नि।
अहिले चाहिँ क्लियर आएन।
भयो।
ओ बोय,
ल
Oh my God!
ल,
Oh my God!
बड़ा हरामी हो बेटा।
अयो
बचायो!
अयो
आगो!
अयो,
केही हुनेवाला छैन। यता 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 ढल्की भाइ। आज केटा हो के हो यहाँ फोटो खिच्दै त पुरै ओह्रालो लाग्यो।
लास्ट रमाइलो गर।
छैन।
लड्छै जत्तिकै देखिन्छ त अहिले।
अब्बर बबाल मजा भइरहेको छ गाइज। उकालो
आमामा, जिउ पनि हल्लिँदै पऱ्यो त।
सकिएको
सक्यो जस्तो। आयो,
पुरै डढेलो लागिरहेछ त यहाँ त नि। त्यो के अरे उवाला जस्तै रहेछ के। ट्याङ।
म त के देखिन्छ होला भनेर भइसकिसक्यो मलाई त त्यहाँनिर।
ऊ त्यस्तै गेम देखिन्छ।
ओ!
भयो भयो, नाटक बढी भयो।
ल गाइज होइन, म चाहिँ भर्खर भर्खर यहाँ 3D game खेलेर निस्केको, बबाल मजा भयो। घाम नलागे पनि अब फोटो जस्तो जस्तो जे जे भए पनि होइन, यस 3D खेल्नु पाइयो, अब्बर मजा आयो, घोडा चढियो। अहिले चाहिँ यहाँ अब हामी फर्किँदैछौँ, अब माथि डाँडामा जाने हो।
यो यहाँ लक छ भने कसरी खिच्ने? लक कति हो?
लकै पर्दैन क्या, यसो गर न। ए यस्तो चाहिँ गाइज यो मेत्तो। ल गाइज हामी चाहिँ अब डाँडातिर चढ्दैछौँ। डाँडा चाहिँ यस्तो छ होइन, माथि टुप्पासम्ममा। हाम्रो गाइजहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ होइन। सो एकदम रमाइलो भइरहेछ, मौसम चिसो चिसो छ, खुकुरी रम खाने खालको है। मेरो गोप्रोको चार्ज पनि सकिनु लागेको छ गाइज, खासै अब भिडियो बनायो होला जस्तो छैन होइन। यस्तै छ कन्याम चाहिँ, हेरेर इन्जोय गर्नु होला। यो चाहिँ हाइवे हो होइन, ट्याक्कसँगले यस्तो चाहिँ केटा हो। डाँडामा ठ्याक्कै पुग्नै लागिसक्यौँ गाइज। यहाँ अलिक भिडियो बनाउनु अलिक अप्ठ्यारो छ क्या अवस्था, त्यही भएर मैले यो चाहिँ कन्यामको भ्यू है गाइज। यहाँदेखि चाहिँ टक्कसँगले यस्तो देखिन्छ होइन। उता घोडा चढ्ने, 3D खेल्ने, टिकटक बनाउने, पल्लो डाँडादेखि पल्लो डाँडासम्म।
एउटा फोटो खिच्नुपर्छ कि क्या?
ए यस्तो गाह्रो छ गाइज। हाम्रो अरू बोकापन्थी गाइजहरू चाहिँ कता हरायो हरायो होइन, हामी दुईजना मात्रै छौँ लास्टमा। यस्तो छ केटा हो। ड्रोन छ 3D गर्नु न न न न न।
गाइजहरू होइन, हामी चाहिँ फाइनल्ली डाँडामा आइसकेको छौँ। डाँडादेखि देखिने भ्यू चाहिँ यस्तो छ है टक्कसँगले। लगभग अब हामी डाँडा आइसकेको छौँ गाइज। यो चाहिँ कन्यामको डाँडा हो होइन। टक्क म चाहिँ आइसकेँ।
म आइसकेँ गाइज भन्नु उता पनि देखाउनु।
ओफ, भ्यू चाहिँ यस्तो छ है गाइजहरू, टक्कसँगले दामी। आकाश खुलेको भए झन् राम्रो हुन्थ्यो तर। ल है गाइजहरू, हामी चाहिँ यहाँ माथि डाँडा पुगेर फोटोसोटो भिडियो बनाएर चाहिँ अब फर्केको। यहाँको भ्यू चाहिँ अहिले अलिक खुलिरहेछ होइन, यस्तो छ। घाम चाहिँ साह्रै चाहिँ लागेको छैन, हल्का हल्का लागिरहेछ है। अब लगभग लगभग हामी फर्किन्छौँ होला। सो गाइज होइन, हामी चाहिँ अब यता कन्यामको वल्लो डाँडा घुमेर चाहिँ फर्किनु लागेको होइन, भन्दा पनि फर्किसकेको। सो मेरो चाहिँ अब क्यामेरामा ब्याट्री पनि सकिनु लागेको होइन गोप्रोमा। अब भिडियो बनाइ खासै खासै हुँदैन होला गाइज होइन। लगभग अहिले चाहिँ हामी 4 बजिसकेको छ। अब हामी चाहिँ फर्किन्छौँ होला। के कस्तो लाग्यो यसो भ्लग हेरेर कमेन्ट गरिदिनु होला भन्दै आजको भ्लगबाट चाहिँ अब यता नै बाई बाई गरौँ होला गाइज। So bye bye.